पृथ्वीको तापक्रम बढ्दै जाँदा अतिवृष्टि अनावृष्टिबाट कृषि क्षेत्रले बढी सामना गर्नु परेको छ। अतिवृष्टि अनावृष्टिको कारण कृषिमा सीधा असर परेको हो। औद्योगिकरणको नाउँमा पृथ्वी तात्दै गएपछि जलवायु परिवर्तनको नकारात्मक असर भयावह बन्दै गएको छ। सन् 1990को दशकतिर जलवायु परिवर्तनले निम्त्याउने सङ्कटबाट बच्न र दिगो संरक्षणका लागि अवधारणाको विकास भयो। यसै सन्दर्भमा सन् 1992मा पृथ्वी शिखर सम्मेलनको आयोजना भएको हो। सम्मेलनले जैविक विविधता महासन्धि पारित गरेको छ। सन् 1993देखि जैविक विविधता महासन्धि कार्यान्वयन हुँदै आएको छ। नेपाल पनि पक्ष राष्ट्र हो। जैविक विविधता भन्नाले वन्यजन्तु निकुञ्जको संरक्षण मात्र होइन, कृषि जीवन विविधता पनि हो। तर हालसम्म राज्य कृषि जैविक विविधताको विषयमा मौन हुँदा कृषि सङ्कट भोग्नु परेको हो।
यसो हेर्दाखेरि जैव विविधता भन्ने बित्तिकै चाहे विद्यार्थी हुन्, चाहे किसान हुन्, चाहे नीतिगत तहका मान्छेहरू हुन् अथवा अरूले हुन्, सबैले चाहिँ बाघको संरक्षण, गिद्धको संरक्षण, होइन, वन जङ्गलको संरक्षण, त्यस्तै अब अरू चाहिँ त्यहाँ गोरुको संरक्षण, यस्ता कुराहरू हाम्रो नेसनल पार्कहरू जति जैव विविधता भन्ने बित्तिकै दिमागमा नेसनल पार्क संरक्षण क्षेत्रहरू आउँछ नि, त्यो आउँछ। त्यसमा चाहिँ बढी फोकस चाहिँ त्यतातिर गएको छ र राज्यको ठुलो हिस्सा लगानी पनि त्यतातिर भएको छ। तर यसको महत्त्वपूर्ण एउटा पाटो जैव विविधताको कृषि जैव विविधता जुन विश्वभरका मानव जगतलाई खुवाउने चाहिँ क्षेत्र हो, यसमा चाहिँ राज्यको ध्यान कम छ र यो कृषि जैव विविधतालाई खास गरेर हामीले अलिकति बुझाउनलाई कमी भएको छ।
कृषि जैविक विविधतामा नकारात्मक असर पर्ने मुख्य कारण औद्योगिकरण, अत्याधिक विषादीको प्रयोग, दिगो भू उपयोग नीतिको अभाव, जलवायु परिवर्तन, बढ्दो सहरीकरण, प्राकृतिक स्रोतको अत्याधिक दोहन आदि हुन्। महासन्धिले जैविक स्रोतको संरक्षण र दिगो उपयोगिता तथा त्यसको उपयोगबाट प्राप्त हुने लाभको समन्वयित बाँडफाँड विशेष महत्त्व दिएको छ। तर त्यसको प्रभावकारी अनुसन्धान नभएको कारण सफल हुन सकेको छैन। कृषि जैविक विविधतालाई प्राथमिकरण गरेर अध्ययन र अनुसन्धान गर्नुपर्ने विज्ञहरू सुझाउँछन्।
हाम्रो मौलिक नीतिमा पनि यो कृषि जैव विविधतालाई कसरी प्रयोग गर्ने र कृषिलाई को पूर्ण होइन रूपान्तरण कसरी गर्ने भन्ने खाले हाम्रो आफ्नो मौलिक नीति छैन। हाम्रो नीति भनेको के भने आधुनिकीकरणको नाममा होइन, विशिष्टीकरणको नाममा अब विदेशबाट आयात गर्ने, बिउ बिजन आयात गर्ने र
कृषिमा आधुनिकीकरण गर्ने होडमा वातावरणीय सङ्कट निम्त्याउँदै आएको छ। स्थानीय बिउको संरक्षण प्रवर्धन गर्ने माटो सुहाउँदो प्रविधि र पद्धतिको अनुसरण गर्नुपर्ने हो। तर लामो वर्ष हुँदै आएको यो योजनाबद्ध विकासको मोडले नेपाली माटो अनुकूल नीति र योजना अनुसन्धान गर्न सकेको छैन। विदेशी मल बिउको भरमा कृषि व्यवसायीकरण गर्ने राज्यको गलत नीतिगत अभ्यासले कृषि जैविक विविधता विनाश हुँदै गएको छ।
धेरै विविधतायुक्त यो बाली नाली जातहरू होइन हामीसँग आफैमा हुँदाहुँदै पनि हामी चाहिँ ती चिजहरूलाई चाहिँ पहिचान, यसको चाहिँ उचित तरिकाबाट विकास, प्रवर्धन र उपयोगको कुराहरू हाम्रो प्राथमिकतामा चाहिँ अलिकति केही कमी कमजोरीहरू नीतिगत रूपमा र यसलाई चाहिँ कार्यान्वयन गर्ने हिसाबले पनि भएको हिसाबले अहिले हामी चाहिँ एक खालको कृषिमा चाहिँ हामी अलि यता न उताको स्थितिमा चाहिँ अहिले छौँ।
हालसम्म भएका सरकारी प्रयासले कृषिमा व्यवसायीकरण होइन, परनिर्भर बन्दै गएको छ। चालु आर्थिक वर्षमा मात्रै गरिमा जातको बिउ धानबाट किसानले मार खाएको उदाहरण नै काफी छ। यसर्थ कृषि जैविक विविधताको चित्रणका आधारमा नेपाली कृषि प्रणालीको विकास गर्दै गुणस्तरीय खाद्य उत्पादन गर्न राज्य जिम्मेवार बन्न सक्नुपर्छ। आयातित नीति, आयातित प्रविधि र बिउका भरमा कृषि रूपान्तरण होइन, कृषि जैविक विविधताको नाश हुँदै जाने पक्का छ। क्यामेरा पर्सन निश्चल प्रजापतिको साथ एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।